परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। आज वचनको गहिराइबाट प्रियहरू हामीले हेर्दैछौँ क्रिस्चियन जीवन हृदयको जीवन हो। क्रिस्चियन जीवन नै हृदयको जीवन हो। परमेश्वरले सबैभन्दा सुरुमा हाम्रो हेर्नुहुने कुरा नै हाम्रो हृदय हो। मेरा प्रियहरू, यदि हामीले हृदयमा काम गर्दैनौँ र अन्य जुनसुकै कुरामा काम गर्छौँ भने हामी सफल क्रिस्चियन व्यक्तिहरू होइनौँ। परमेश्वरले सबभन्दा सुरुमा हाम्रो हृदय हेरेर विचार गर्नुहुन्छ। मानिसले रूप हेरेर विचार गर्छ, मानिसले यसले सङ्गति कसरी सञ्चालन गर्छ भनेर विचार गर्छ, मानिसले यसले के पढ्दैछ भनेर विचार गर्छ, मानिसले यसको के यसको त्यो, मानिसले जसरी विचार गर्छ त्यसरी परमेश्वरले विचार गर्ने भए म आज यो स्थानमा हुन्थेन र तपाईँ त्यो स्थानमा हुनुहुन्थेन। जुन स्थानमा प्रभुले तपाईँलाई आदर गरेर राख्नुभएको छ त्यो स्थानको लायकको तपाईँ हुनुहुन्न भन्ने अरू मानिसहरूले ठान्छन्, तर परमेश्वरले तपाईँलाई त्यो स्थानमा किन राख्नुभयो? किन भन्दा उहाँले अरू मानिसहरूले न्याय गरे जस्तो रूप हेरेर न्याय गर्नु भएन, तर तपाईँको हृदय हेरेर न्याय गर्नुभयो। आज म तपाईँहरूलाई हृदयमा काम गर्ने विषयमा सिकाउन चाहन्छु। प्रियहरू, दाउदले आफ्नो हृदयमा काम गरे। दाउद प्रभुको हृदय अनुसारको मानिस थिए, यसकारण तिनी गोठालोबाट राजा भए। मानिसहरू जसले आफ्नो हृदयमा काम गर्न सिकेका छन् त्यो व्यक्तिको लागि जीवन कठिन त होला, तर त्यसको गवाही, त्यसको टेस्टमनी अद्भुत र महान हुनेछ। तपाईँ गोठालो हुनुहुन्छ होला, परमेश्वरले तपाईँलाई राजा बनाउन सक्नुहुन्छ। गरिब हुनुहुन्छ होला, बिमारी हुनुहुन्छ होला, जुनसुकै अवस्थामा तपाईँ आज हुनुहुन्छ, मानिसहरूले तपाईँलाई अर्कै तरिकाले विचार गर्छन् होला, तर म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको तपाईँप्रतिको गवाही र मानिसहरूले तपाईँप्रति गर्ने गवाही फरक हुनसक्छ। मान्छेले मेरो बारेमा के सोच्दैछ भनेर मैले चिन्ता लिन बसेँ भने, चिन्ता लिएर बसेँ, धेरै सोचेर म डिप्रेसनमा गएँ भने परमेश्वरले मलाई के भन्नुहुन्छ थाहा छ? परमेश्वरले मलाई भन्नुहुन्छ, तैँले मेरो कुरालाई भन्दा मानिसहरूको कुरालाई बढी ध्यान दिइस्, यसकारण म तँलाई त्यो दिन सक्दिनँ जे मैले तँलाई दिन चाहन्छु। हेर्नु, हामीलाई रिवार्ड गर्ने परमेश्वरले हो, हामीलाई इनाम दिने परमेश्वरले हो। परमेश्वरले इनाम दिनुहुन्छ भने उहाँले आफ्नो हृदय अनुसार, उहाँले आफ्नो योजना अनुसार दिनुहुन्छ। मानिसले आफ्नो हृदयमा तपाईँको लागि बनाएको योजना अनुसार तपाईँले केही पनि पाउनुहुन्न। यसकारण मानिसहरूलाई प्रेम गर्नुहोस्, तर प्रसन्न तुल्याउन कोसिस नगर्नुहोस्। आज मानिसहरूलाई प्रसन्न तुल्याउने कोसिसमा तपाईँ धेरै पछि पर्नुभयो। मैले भन्न खोजेको, मानिसहरूलाई प्रसन्न तुल्याउन जुन कोसिस तपाईँले गर्दै हुनुहुन्छ त्यो कोसिसले गर्दा तपाईँ आफ्नो डेस्टिनीमा पुग्नमा पछि पर्नुभयो। मानिसहरू सधैँ खुसी रहन्नन्। तपाईँले आफ्नो हृदय र परमेश्वरको हृदय बिचको कनेक्सन राख्नुपर्छ, हार्ट टु हार्ट कनेक्सन। तपाईँको हृदय र परमेश्वरको हृदय बिचको कनेक्सन हुनुपर्छ र ढुक्क हुनुपर्छ। तपाईँ परमेश्वरसँग एकदम नजिक हुनुहोस्। तपाईँलाई के लाग्छ, ओहो मैले त धेरै प्रार्थना गरेको छु, मान्छेले मलाई बुझ्छ, मान्छेले मलाई रङ सोच्दैन, किन भन्दा मैले धेरै प्रार्थना गरेको छु, परमेश्वरले उनीहरूको दिमागमा म प्रति केही नराम्रो आउन दिनुहुन्न, मान्छेले मलाई राम्रो सोच्छ, मान्छेले मलाई राम्रो सोच्छ भनेर तपाईँ लागिराख्नुहुन्छ भने तपाईँ धोकामा पर्नुहुन्छ। आज जो तपाईँको साथमा छ मेरा प्रियहरू, भोलि त्यो तपाईँको साथमा नहुन सक्छ। र आज जसले तपाईँलाई विरोध गर्दैछ त्यसले भोलि तपाईँको प्रशंसा गर्न सक्छ। आज प्रशंसा गर्नेले भोलि विरोध गर्न सक्छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु, मान्छेले तपाईँको विषयमा राम्रो सोच्छ कि नराम्रो सोच्छ त्यस विषयमा ध्यान नदिनुहोस्, तर आफ्नो हृदयमा असल काम गर्नुहोस् र आफ्नो हृदयलाई परमेश्वरको हृदयसँग जोडिराख्नुहोस् र उहाँको इच्छा अनुसार जिउन कोसिस गर्नुहोस्। बस म तपाईँलाई एउटा पद पढेर सुनाउँछु, त्यसपछि हामी यसलाई गहिराइमा मनन गर्नेछौँ मेरा प्रियहरू। हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदमा लेखिएको छ, सबैभन्दा बढी आफ्नो हृदयको सुरक्षा गर, आफ्नो हृदयमा सबभन्दा बढी काम गर, हृदयमा बढी सुरक्षा गर भनेर हितोपदेश 4:23 हामीलाई आज्ञा दिएको छ। क्रिस्चियन जीवन हृदयमा बास गरेको हुन्छ। यदि मैले आज तपाईँलाई वचन बोल्दैछु, मेरो मुखबाट निस्केको वचनले गर्दा परमेश्वरले मलाई आशिष दिने होइन। मुखबाट त मैले जे पनि बोल्न सक्छु नाटक गरेर, मान्छेहरूलाई झुक्काउन सकुला। मैले यहाँ बोलुँ, वचनको गहिराइमा केही बोल्छु, चङ्गै कार्यक्रम र सङ्गतिमा केही बोल्छु, मानिसहरूले वाह कस्तो राम्रो छ भन्ला। तर मैले मुखबाट बोलेको कुरा हृदयबाट नबगेको हुनसक्छ। हृदय मेरो अर्कै छ, मुखले मेरो अर्कै कुरा गरिरहेको छ, यस्तो हुन पनि सक्छ। अनि यो मानिसहरूले न्याय गर्न सक्दैन, परमेश्वरले न्याय गर्नुहुन्छ। त्यही भएर मानिसहरूले मलाई राम्रो सोच्दा पनि नराम्रो सोच्दा पनि मलाई फरक पर्दैन। किन भन्दा उनीहरूले न त मलाई इनाम दिन्छन्, न त उनीहरूले मेरो न्याय नै गर्न सक्छन्। पावलले भन्छ, म कसैको न्याय गर्दिनँ र मानिसहरूलाई पनि आफ्नो न्याय गर्न दिँदिनँ। किन भन्दा न्याय गर्ने अधिकार परमेश्वरमा मात्रै छ। कोही पनि मान्छेले तपाईँको न्याय नगरोस्, कोही पनि मान्छेले तपाईँको न्याय नगरोस् र कसैको पनि न्याय तपाईँले नगर्नु। उसले त मलाई यो सोचेको छ के रे, ओहो भनेर चिन्ता लिएर नबस्नु। उसले त मेरो बारेमा यस्तो भन्दो रहेछ, ओहो, के जिन्दगी जिँदै हुनुहुन्छ तपाईँ त्यस्तो? मान्छेले जे भन्न छ भन्न पाओस्, छोडिदिनुहोस् त्यसलाई आफ्नो हालमा। तर तपाईँले आफ्नो हृदयमा काम गर्नुहोस्। टाइम आउँछ, परमेश्वरले सबै जाहेर गर्नुहुन्छ। मान्छेले के सोचे, योसेफ त बलात्कारी रहेछ, छि, उसको मालिकले उसलाई कति धेरै जिम्मेवारी दिए। अरू नोकरहरूले, अरू सेवकहरूले के भन्थ्यो होला, हामीलाई खुब आज्ञा दिन्थ्यो त्यसले, यो गर त्यो गर भन्थ्यो। योसेफ खुब ठुलो भएको थियो नि यो घरमा, आखिर बेविचारी बलात्कारी, बलात्कार गर्न खोजेको रहेछ त्यसले त मालिकनीलाई। गयो जेलमा, सबले उसको बारेमा नराम्रो सोचे, सबले उसलाई नराम्रो भने। उसको आफ्नै मालिक जसले योसेफलाई धेरै प्रेम गरेको थियो, योसेफलाई उसले धेरै आदर गरेको थियो, यसको साथमा परमेश्वर हुनुहुन्छ, जस कारणले मैले मेरो जीवनमा मेरो बिजनेसमा आशिष पाउँदैछु भन्ने कुरा योसेफको मालिकलाई थाहा थियो। त्यो थाहा हुँदा हुँदा पनि मेरा प्रियहरू, योसेफलाई नराम्रो सोचेर जेलमा हालियो। योसेफका अरू नोकर चाकरहरू, योसेफका अरू मित्र सहयोगी साथीहरूले पनि उसलाई नराम्रो सोचे। तर लास्टमा हामी के पाउँछौँ? मान्छेले जे सोच्यो त्यो कुरा नहुँदो रहेछ नि त। परमेश्वरले जे निर्णय गर्नुहुन्छ त्यो कुरा पुरा हुन्छ। आखिर योसेफ महान बन्यो। प्रियहरू, पोथिफरभन्दा धेरै महान। पोथिफर को हो र? पोथिफर त पछि योसेफसँग बसेर खाना पनि पायो कि पाएन लाग्छ मलाई त त्यस्तो। किन भन्दा पोथिफर महान व्यक्ति त हो, तर योसेफ चाहिँ फारो राजा पछिको सेकेन्ड कमान्ड, दोस्रो महान व्यक्ति। फारोले पनि योसेफबाट सल्लाह लिन्थ्यो, के गरौँ म देशमा, के गरौँ, कसरी चलाउँ मेरो देशलाई। म आज तपाईँलाई भन्न चाहन्छु, जुनसुकै परिस्थितिबाट तपाईँ भएर जाँदै हुनुहुन्छ, योसेफले झैँ आफ्नो हृदयमा काम गर्नुहोस्। योसेफले झैँ आफ्नो हृदयमा काम गर्नुहोस्, एकदम धेरै काम। दाउदले झैँ आफ्नो हृदयमा काम गर्नुहोस्। मान्छेले के भन्छ के सोध्छ त्यसमा ध्यान नदिनुहोस्। मान्छेलाई प्रेम गर्नुहोस्, तर उनीहरूलाई कहिले पनि परमेश्वरको स्थान नदिनुहोस्। मैले त पहिला धेरै मान्छेहरूलाई खुसी पार्न कोसिस गर्थेँ। मेरो प्रियहरू, म तपाईँलाई साँच्चै भन्न चाहन्छु, मैले मान्छेहरूलाई धेरै खुसी पार्न कोसिस गर्थेँ। किन भन्दा मलाई के लाग्थ्यो भन्दा, म प्रार्थना गर्नेवाला मान्छे हो, गलत कामबाट टाढा बस्नेवाला मान्छे हो, पाप मैले गर्दिनँ, गलत काम मैले गर्दिनँ भनेर निर्णय गरेर हिँडेको मान्छे हो। तर यो मान्छे मसँग रिसा छ अनि मेरो गल्ती पनि छैन, तर पनि म सरी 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 माफी माग्न जान्थेँ। पछि पछि कुकुर दौडे जस्तो दौडिन्थेँ। अनि मैले सरी भनेको भएर मलाई झन् हेप्थे तिनीहरूले, अह पछि पछि आज त सरी भन्न, पक्का यसले मबाट कुनै न कुनै बेला पैसा माग्छु भनेको होला, यसले मबाट पैसा पाउँदिनँ क्या हो जस्तो लागेर सरी भनेको होला, यस्तो लाग्न थाल्यो कतिलाई पैसा। जिन्दगीमा म तपाईँलाई के भन्न चाहन्छु मेरा प्रियहरू भन्दा, आफ्नो हृदयमा असल काम गर्नुहोस्, तितोपना नराख्नुहोस् मनमा, क्षमा दिनुहोस् त्यो व्यक्तिलाई, जान दिनुहोस् त्यो व्यक्तिलाई आफ्नो हृदयबाट। उसले दिएको चोटहरू बिर्सिनुहोस् र अर्को बाटो लाग्नुहोस्, आफ्नो डेस्टिनी, आफ्नो लक्ष्यतिर फोकस भएर अगाडि बढ्नुहोस्। मान्छेले के सोध्छन् त्यसमा ध्यान नदिनुहोस्। कोही मान्छेले तपाईँलाई भन्ला, ओहो तपाईँलाई देख्दाखेरि त कस्तो परमेश्वरलाई देखे जस्तो लाग्यो। कतिले भन्दा, ओहो यसको मुख देख्ने बित्तिकै मेरो जिन्दगी खराब हुन्छ, ओहो शैतानलाई देखे जस्तो लाग्यो। कतिले त ओहो तपाईँ त परमेश्वरबाटै पठाएको स्वर्गदूत हो कि क्या हो भन्ला। कतिले त ओहो तपाईँ नर्कबाटै आएको होला यो त। मान्छेले जे पनि भन्न सक्ला, तर परमेश्वरले के भन्दै हुनुहुन्छ त? के तपाईँले परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ? के तपाईँले परमेश्वरको विचार बुझ्नुभएको छ आफूप्रति? मान्छेले मलाई के भन्छ भन्दा पनि मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, मान्छेले मेरो बारेमा के सोचिरहेको छ भन्दा पनि परमेश्वरले मेरो बारेमा के सोच्नुहुन्छ त? मान्छेले मेरो बारेमा के गवाई दिँदै हिँडेको छ भन्दा पनि परमेश्वरले मेरो बारेमा के गवाई दिनुहुन्छ, यस विषयमा हामी फोकस गरौँ र अगाडि बढौँ। स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वरले तपाईँलाई अति आशिष दिने निर्णय गर्नुभएको छ। यदि तपाईँले मात्र यो कुरामा ध्यान दिनुभयो भने आफ्नो हृदयमा काम गर्नुहोस्। Work in your heart. आफ्नो हृदयमा धेरै काम गर्नुहोस्। मेरो जीवनमा मैले हृदयमा काम गर्ने विषयमा लामो समयदेखि प्र्याक्टिस गर्दैछु। हामी कोही पनि पर्फेक्ट छैनौँ, तर आफ्नो हृदयमा काम गरेर मैले क्षमा दिन्छु। हृदयमा काम गरेर म आफूलाई नम्र राख्न कोसिस गर्छु। हृदयमा काम गर्दै गरेर प्रभुलाई अझ बढी प्रेम गर्ने कोसिस गर्छु। मानिसहरूप्रति दयाले भरिनको लागि उहाँको उपस्थितिमा उहाँसँग मद्दत माग्छु। जसले हृदयमा काम गर्छ प्रभुले त्यसको आदर बढाउनुहुनेछ। क्रिस्चियन जीवन हृदयको जीवन हो। म तपाईँलाई भन्न चाहन्छु, मेरो हृदय प्रार्थनाको घर हो, प्रेयर रुम। मेरो प्रार्थनाको कोठा मेरो हृदय हो। यदि मेरो प्रार्थनाको कोठा मेरो हृदय हो भने यो हृदयमा मैले कति काम गर्नुपर्छ होला, कति सफा राख्नुपर्छ होला, कति राम्रो बनाउनुपर्छ होला मेरो हृदयलाई। प्रियहरू, आफ्नो हृदयमा काम गर्नुहोस्। साउल राजाले हृदयमा काम गर्न सकेन, त्यो फालियो त्यहाँबाट। दाउदले हृदयमा काम गर्यो, त्यो गोठालो त्यागिएको मान्छे राजा बन्यो। योसेफका अरू दाजुभाइहरूले हृदयमा काम गरेनन्, अनिकालमा परे। योसेफले हृदयमा काम गर्यो, अनिकालको बेलामा संसारभरिको रासन पानी उसँग थियो। आफ्नो हृदयमा काम गर्नुहोस्। हेर्नुहोस्, परमेश्वरले जे गर्नेवाला हुनुहुन्छ मानिसहरूले कहिले नसोचेको, मानिसहरूले कहिले नदेखेको, मानिसहरूले कहिले नसुनेको, उनीहरूको मनमा यस्तो विचार आएको पनि छैन जुन तपाईँको लागि परमेश्वरले गर्नेवाला हुनुहुन्छ। यसकारण आफ्नो हृदयमा काम गर्नुहोस्। म फेरि भन्न चाहन्छु, हृदयमा काम गर्नुहोस्, क्षमा दिनुहोस्, दयाले भरिनुहोस्, प्रेम गर्नुहोस्। कोही मान्छेले तपाईँको हृदयमा धेरै चोट पुर्याउँछ भने टाढा बस्नुहोस्, साइड लाग्नुहोस्। उसलाई तपाईँको हृदयमा धेरै चोट पुर्याउन नदिनुहोस्। क्षमा गर्नुहोस् तर टाढा बस्नुहोस्, डिस्टेन्स मेन्टेन गर्नु, उसलाई धेरै चोट पुर्याउन नदिनु तपाईँको हृदयमा। किन भन्दा तपाईँको हृदय प्रार्थनाको कोठा हो। तपाईँको हृदय त्यो ठाउँ हो जहाँ परमेश्वरको आत्मा आउनुहुन्छ र त्यहाँभित्रबाट प्रार्थना गरिदिनुहुन्छ। अनि मलाई पहिले पहिला के पनि लाग्थ्यो भन्दा परमेश्वरले जो मेरो बारेमा सोच्नु भएको छ, उहाँले मेरो बारेमा सोच्नुभएको कुरा यो मान्छेले पनि सोचोस् न, अनि मलाई हेप्दैन कि भनेर मैले आफूलाई प्रुभ गर्न कोसिस गर्थेँ। तिमीलाई थाहा छ मैले दर्शनमा यस्तो देखेको थियो, दर्शनमा यस्तो यस्तो देखेर येशूले मलाई यो भन्नुभयो, यसरी यसरी उनीहरूलाई मैले भन्थेँ। उनीहरूले मतलब गर्थेन। पछि गएर मलाई थाहा भयो, ओहो मैले त छ्या किन भनेको होला त्यस्तो। यदि मान्छेले तपाईँलाई गलत सोच्छ भने म सही छु भन्दै साबित गर्नको लागि टाइम वेस्ट नगर्नु। किन भन्दा जसले तपाईँलाई गलत नजरले हेर्छ त्यसले गलत साबित गर्नै खोज्छ तपाईँ राइट हुँदा पनि। तर कति मान्छेहरू यस्तो हुन्छन्, तपाईँप्रति यति प्रेम र यति विश्वासयोग्यता छ, तपाईँ लोड्दा पनि तपाईँको साथमा खडा हुन्छन् र भन्छन् केही छैन, तपाईँ उठ्नुहोस् न, हिँड्नुहोस्, म तपाईँको साथमा छु। तर कति मान्छे यस्तो हुन्छन्, तपाईँ राइट हुँदा पनि तपाईँलाई रङ साबित गर्छन्, तपाईँले बोलेकै कुरालाई रङ गर्छन्, अझै यार राइट हो यार, यो राइट हो, मैले बोलेको कुरा ठिक हो, यो नै हो, हेर भनेर प्रुफ दिँदा पनि तिनीहरूले घुमाइफिराएर तपाईँलाई रङ नै साबित गर्छन्। त्योभन्दा बेस्ट के गर्न सक्नुहुन्छ तपाईँले? आफ्नो हृदयमा काम गर्ने, मान्छेले जे सोच्छ सोचोस्, यिनीहरू पनि एक दिन मरेर जान्छन्, म पनि मरेर जान्छु, सिंहासनको सामने खडा भइन्छ, त्यसपछि देखा जाला को को हो। मैले आफैलाई योसेफको ठाउँमा राखेर सोचेँ। हेर्नु, मनन भनेको के हो? तपाईँले आफैलाई त्यो व्यक्तिको ठाउँमा पनि राख्नुहुन्छ कि बेला बेलामा। अब मैले आफैलाई योसेफको ठाउँमा राखेर सोचेँ, यदि परमेश्वरले योसेफलाई जेलबाट ननिकाल्नु भएको भए तिनी व्यभिचारीकै रूपमा मर्थे, बलात्कारीकै रूपमा मर्थे तिनी। मान्छेले हो त्यो बलात्कारी मरेछ, आफ्नो साउनीलाई रेप गर्न खोजेको त्यो त मरेछ भन्थे, तर के त्यो अन्त्य हो? त्यो अन्त्य होइन। मान्छेको नजरमा त्यो पापी भएरै मरे पनि सिंहासनको सामने सबैको न्याय हुन्थ्यो र सबैको सामने देख्थ्यो त्यो। योसेफ सबैको सामने, पिताको सामने सिंहासनमा खडा हुन्थ्यो र पिताले उसको शिरमा मुकुट पहिराइदिनुहुन्थ्यो सबैको सामने। हो, परमेश्वरले पृथ्वीमै आदर गर्नुभयो र मुकुट पहिराउनु भयो उसलाई। उसको हातमा औँठी पहिराइयो, रथमा बसे र रथ अघि अघि मानिसहरूले योसेफको सामने सबैले दण्डवत गर, झुक, घुँडा टेक भनेर घोषणा गर्दै नारा लाउँदै हिँडे। हो, पृथ्वीमै उनको आदर बढ्यो। तर के पृथ्वीमा आदर नबढेको भए, तिनी जेलमै मरेको भए के त्यति नै हो त जिन्दगी? सकिन्थ्यो त? मैले योसेफको ठाउँमा राखेर हेरेर मैले भने नै, सकिन्थेन। एउटा लाइफ अर्को थियो, यो जीवन पछिको अर्को जीवन, जहाँ परमेश्वर पिता हाम्रो प्रभु येशू सिंहासनमा हुनुहुन्छ र पृथ्वीका सबै माटोहरू, सबै धुलोहरू, यानि कि मान्छे लाइन लाग्छन् र परमेश्वरले सबै धुलो र माटोको न्याय गर्नुहुन्छ। अनि त्यति बेला परमेश्वरले भन्नुहुन्छ, योसेफ त पवित्र मान्छे, जवानीमा अभिलाषा हुँदा हुँदा पनि तैँले पाप गरिनस्, तेरो साउनीले तँलाई फसाउन खोज्दा त भाग्दा पनि लुगा त्यहीँ छुट्यो, तर तैँले आफ्नो पवित्र मन्दिरलाई अशुद्ध पारेनस्, तेरो शरीरलाई अशुद्ध पारेनस् भनेर उसको सबैको सामने शिर उच्च पार्नुहुन्थ्यो हजारौँ सालको लागि, अनन्तको लागि। यो असली जिन्दगी। आज मान्छेले नराम्रो सोच्दैछ र नराम्रो सोच्दा सोच्दै तपाईँ पृथ्वी छोडेर जानु परे पनि निराश नहुनुहोस्। परमेश्वरले पृथ्वीमै तपाईँको आदर बढाउनु र तपाईँलाई उचाल्नु भएको छ उहाँले। तर कति मान्छेलाई पृथ्वीमा आदर नदिँदा पनि के त्यो अन्त्य हो त जिन्दगीको? होइन। There is something more. सबै धुलो माटोहरू खडा हुन्छन् त्यहाँ। जब मान्छेले मलाई नराम्रो भन्ला, नराम्रो सोच्ला, म त आफ्नो मनमा क्या शानले बस्छु र अन्य भाषा बोल्दै भन्छु, यो सब धुलो माटाहरू हुन्। कोही धुलो माटोले मेरो न्याय गर्न सक्दैन, किन भन्दा म पनि धुलो माटो हो। यदि धुलो माटोले न्याय गर्ने भए त मैले न्याय गर्ने थिएँ यिनीहरूको, तर म धुलो माटो भएर यिनीहरूको न्याय गर्न सक्दिनँ भने यिनीहरू धुलो माटो भएर पनि मेरो सक्दैनन् न्याय गर्न। न्याय गर्ने मेरो येशू हो र येशूले बाहेक अरू कसैले न्याय गर्दैन। एउटा मात्रै परमेश्वर हुनुहुन्छ जसले सबको न्याय गर्न सक्नुहुन्छ, त्यो हाम्रो परमेश्वर हो। कोही मान्छेले कसैको न्याय नगरोस्, मैले कसैको न्याय गर्दैन र कसैले मेरो न्याय गर्दा हाँस्छु म, भन्छु न्याय गर्ने भए त मेरो लागि क्रुसमा पनि मर तिमी। तिमीले मेरो न्याय गर्ने अधिकार त्यति बेला पाउँछौ जब तिमी मेरो लागि क्रुसमा मर्न तयार छौ। तयार छौ भने भन, क्रुसमा मरेर तेस्रो दिनमा जीवित हौ र मेरो सामने खडा भएर न्याय गर मलाई। सक्दैनौ भने नगर, तिमी पनि धुलो माटो हौ, नाश भएर जाने धुलो माटो, म पनि धुलो माटो हो। यदि धुलो माटोले न्याय गर्न सक्ने भए त मैले गर्थेँ न्याय। सायद मलाई तिमीलाई भन्दा धेरै वचन आउँछ होला, तिमीलाई भन्दा धेरै बाइबल पढेछु होला। धुलो माटोलाई कहिले पनि अधिकार दिएको छैन न्याय गर्न। एउटा मात्रै परमेश्वर हुनुहुन्छ जसले न्याय गर्न सक्नुहुन्छ, त्यो हाम्रो परमेश्वर हुनुहुन्छ र न्यायको दिनको लागि प्रतीक्षा गरौँ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु मेरा प्रियहरू, बलियो हुनुहोस्, निर्धक्क हुनुहोस्, हृदयमा काम गर्नुहोस्। कसले के भन्छ कसले के गर्छ त्यसमा ध्यान नदिनुहोस्। डाक्टर डिजेस दिनकरन अङ्कल एक दिन चिन्ता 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 लिएर धेरै बिमारी हुनुभयो। बिमारी भएपछि प्रभु येशूले उहाँलाई स्वर्गीय दर्शन दिनुभयो र उहाँले आफैलाई आत्मामा स्वर्गमा पाउनुभयो। दर्शनमा येशूले भन्नुभयो, आँखा खोलेर हेर। उहाँले हेर्नुभयो, हेर्दाखेरि कति धेरै ताराहरू, सूर्य, चन्द्रमा, धेरै ग्रहहरू थिए जो एकअर्कालाई घुम्दै थिए, आफ्नो आफ्नो गन्तव्यमा जाँदै थिए। येशूले भन्नुभयो, हेर, म परमेश्वरले आकाशका यी सबै शक्तिहरूलाई सम्हालेको छु। यिनीहरू एउटा ग्रह अर्को ग्रहसँग ठोक्कियो भने यो पृथ्वी विनाश हुन्छ। एउटा ग्रह अर्को ग्रहमा ठोक्कियो भने सानो पृथ्वी विनाश भएर जान्छ। मैले पृथ्वीको मानिसहरूको वास्ता गरेर यो आकाशका शक्तिहरू सम्हालेर राखेको छु, ठोकिन दिन्न। यति ठुल्ठुलो आकाशका शक्तिहरू मैले सम्हालेको छु, के तँलाई सम्हाल्दैन र? यति सानो पृथ्वीको सानो मान्छेलाई तँलाई मैले सम्हाल्दैन र? तँलाई पनि सम्हाल्नेछु। र उहाँले भन्नुभयो, तँलाई माया गर्ने, तँलाई फिक्री गर्ने, तँलाई वास्ता गर्ने मानिसहरूको बारेमा धेरै सोच। त्यो मान्छेहरूको बारेमा नसोच जसले तेरो विरोध गर्छन्। तँलाई विरोध गर्ने 10 जना छन् र तैँले त्यो 10 जनाको बारेमा सोचेर चिन्ता र फिक्री लिन्छस्, मन निराश पार्छस्। तर तँलाई माया गर्ने 10 लाखजना मान्छेहरू छन्, ती मानिसहरूको बारेमा सोच र रमा, हृदयमा आनन्दित हो। मान्छेहरूको सोचलाई आफ्नो सोच नबना, मान्छेहरूको विचारलाई तेरो शरीरलाई नाश गर्ने हतियार नबना। प्रियहरू, हाम्रो डिजेएस अङ्कल जसलाई मैले आफ्नो हृदयबाट धेरै आदर गर्छु, उहाँको बुकहरू पढ्छु, धेरै मनपर्छ मलाई, उहाँ धेरै मनपर्छ, अद्भुत प्रभुको दास।
उहाँले आफ्नो पुस्तकमा लेख्नुभएको छ, येशूले मलाई आज्ञा दिनुभयो कि जसले तँलाई चिन्ता र फिक्री दिन्छ, जसले तेरो विरोध गर्छ, त्यो मानिसहरूको बारेमा नसोच, तर ती मानिसहरूको बारेमा सोच जसले तँलाई माया गर्छन्। तँलाई माया गर्ने धेरै छन्। त्यस्तै तपाईँलाई र हामीलाई माया गर्ने धेरै छ। हामीले माया गर्ने मान्छेहरूको बारेमा सोचौँ, तर जसले विरोध र घृणा गर्छ ती मानिसहरूको बारेमा हामीलाई सोच्नुपर्ने आवश्यकता छैन। टाइम पनि नदिनुहोस् फाल्तु कुराहरूमा। इन्जोय गर्नुहोस् लाइफ। लाइफ इन्जोय हुनुपर्छ। प्रभुको उपस्थितिले भरिएर पवित्रतामा आफ्नो जीवनको आनन्द उठाउनुहोस्। हालेलुया। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हृदयमा काम गर्नुहोस्। तपाईँको हृदयले त्यो विश्वास गरोस् जे परमेश्वरले विश्वास गराएको चाहनुहुन्छ। तपाईँको हृदयले त्यो स्वीकारोस् जे परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। मान्छेले मलाई यो भन्यो भनेर त्यसलाई विश्वास गर्ने र स्वीकार्ने होइन, त्यो नगर्नुहोस्। आफ्नो हृदयमा काम गर्नुहोस्, किन भन्दा यो सबभन्दा महत्त्वपूर्ण हिस्सा हो हाम्रो जीवनको, हाम्रो हृदय। क्रिस्चियन जीवन नै हृदयको जीवन हो। आज कति मानिसहरू क्रिस्चियन हुनुहुन्छ, तर साँचो क्रिस्चियन हृदयमा काम गर्ने मान्छे साँचो क्रिस्चियन हो। हो, जसले हृदयमा काम गर्न सक्दैन त्यो मान्छे साउल राजा झैँ हो। जसले हृदयमा काम गर्न सक्दैन त्यो मान्छे सोलोमन राजा झैँ हो। जसले हृदयमा काम गर्न सक्छ त्यो मान्छे दाउद राजा झैँ हो, योसेफ झैँ हो। हृदयमा काम गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामीलाई अनुग्रह दिनुहोस्, हामी आफ्नो हृदयमा काम गरौँ। हाम्रो हृदयलाई असल जमिन बनाउनुहोस्। हाम्रो हृदयलाई तपाईँलाई मनपर्ने जस्तो बनाउनुहोस्। दाउदको हृदय झैँ हाम्रो हृदय पनि तपाईँलाई मनपर्ने, तपाईँको इच्छा अनुसारको हृदय बन्न सकोस्। हे प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ आफ्नो हृदयको अन्तस्करणबाट। अति पवित्र येशू, हाम्रो हृदयले तपाईँलाई चाहेको छ, हामी तपाईँलाई प्रेम गर्छौँ। मानिसहरूको गवाई हामीलाई फरक नपरोस्। प्रभु, मानिसहरूले प्रेम गर्दा, आदर गर्दा, विरोध गर्दा हामीलाई फरक नपरोस्, तर तपाईँले के भन्दै हुनुहुन्छ त्यो कुराले हामीलाई फरक परोस्। यसकारण तपाईँ लगातार बोल्नुहोस् आफ्नो मानिसहरूसँग, दर्शनहरूद्वारा बोल्नुहोस्, वचनद्वारा बोल्नुहोस्, आम्ने सामने भेटघाटद्वारा आफ्नो मानिसहरूसँग बोल्नुहोस् र उहाँहरूको उत्साह बढाउनुहोस्, जोस बढाउनुहोस्। आत्माको काम उहाँहरूको जीवनमा बढोस् मेरो परमेश्वर। तपाईँको पवित्र आत्माको काम उहाँहरूको जीवनमा अझ बढोस् मेरो परमेश्वर। येशूको नाममा माग्दछौँ, आमेन। हालेलुया।